पार्टी बैठकमा आरजुको संकेत, सत्ता गठबन्धनप्रति भारत खुल्न सकेन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 1.5 महिना पुग्दैछ। प्रतिनिधि सभाको ठूलो दल नेपाली कंग्रेसले समर्थन गरेसँगै ओलीले आफ्नै समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डलाई हटाउन सफल समेत भएका थिए। गत असार 17 गते राति संसदका दुई ठूला दल नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे सहमति भएको थियो। सोही सहमति अनुसारको आधारमा असार 30 गते ओली प्रधानमन्त्रीमा तेस्रो कार्यकालका लागि नियुक्त भएका थिए। प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा ठूला दलबाहेक अन्य साना दलहरू समेत सहभागी छन्। अङ्कगणितका आधारमा ओलीलाई अहिलेको अवस्था सहज छ, तर यो अवस्था कहिलेसम्म जान्छ भन्ने प्रश्न उब्जिएको छ। ओली नेतृत्वको सरकार बनेसँगै छिमेकी मुलुकहरूले कसरी लिएको छ भन्ने कुरा खुलस्त हुन सकेको छैन। यसैबीच भदौ 2 गतेदेखि 5 दिने भारत भ्रमणमा पुगेकी परराष्ट्र मन्त्री आरजु राणा देउवालाई दिएको सरकारले केही सङ्केत गरेको स्पष्ट हुन्छ। पछिल्लो करिब एक दशकदेखि नेपालको तर्फबाट भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्रीहरूले भारतीय प्रधानमन्त्रीसँग 1-to-1 भेट गर्ने अवसर पाएका थिएनन्, तर यो अवसर आरजुले पाइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युद्ध गरिरहेका दुई देश रुस र युक्रेनको भ्रमण तालिकाका बीच राणासँग शिष्टाचार भेटवार्ता समेत गरेका थिए। भेटपछि दुई नेताहरूले आफूहरूले दुई देशको सम्बन्ध थप बलियो बनाउने गरी वार्ता गरेको बताइएका थिए। पार्टीलाई आरजुको साङ्केतिक ब्रिफिङ। भारत भ्रमणपछि आरजुले पार्टी बैठकमा यसबारे ब्रिफिङ समेत गरेकी थिइन्। गत साउन 2 गतेदेखि बसेको कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा आरजुले 5 दिने भ्रमणबारे ब्रिफिङ गरेकी हुन्। बैठकमा संक्षिप्त धारणा राख्दै आरजुले अहिलेको सत्ता गठबन्धनलाई भारतले सकारात्मक रूपमा लिएको जानकारी समेत गराएका थिइन्। तर अर्का एक नेताका अनुसार आरजुले नेपालमा बनेको नयाँ सत्ता गठबन्धनप्रति सरकार सकारात्मक रहेको बताउँदै गर्दा खुलस्त हुन सकेकी थिएनन्। उसो त एमाले नेतृत्वको सरकार बनेपछि भारतले खुलेर स्वागत गर्न सकेको छैन। कंग्रेससँग 2 वर्ष प्रधानमन्त्री बन्ने गरी गरेको सहमतिमा प्रधानमन्त्री ओली आफै ढुक्क हुन सकेका पनि छैनन्। उनले संसदमा सम्बोधन गर्ने क्रममा पटक पटक दुई दलको सरकारले राम्रो काम गरी पुरा कार्यकाल बिताउने बताउँदै आफ्नै पदमाथि शङ्का व्यक्त गर्दै आएका छन्। कंग्रेसलाई विश्वास दिलाउन दबावमा परेका प्रधानमन्त्री ओलीको भनाइप्रति सभापति देउवा मौन बस्दै आएका छन्। उनी आफू मौन बसेर देशमा ठूला राजनीतिक उथलपुथल बनाउन सक्ने नेता हुन्। देउवाको मौनतामा ओलीले दबाव महसुस गरिरहेको स्पष्ट देख्न सकिन्छ। उसो त तत्कालीन प्रधानमन्त्री प्रचण्ड गत 27 जेठमा मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली पुगेका थिए। यसै क्रममा मोदी र प्रचण्डको 1-to-1 भेटवार्ता समेत भएको थियो। त्यसबेला एमालेसँग गठबन्धन गरी प्रधानमन्त्री बनिरहेका प्रचण्डलाई मोदीले कंग्रेससँग मिलेर जान सङ्केत गरेको चर्चा पनि चलेको थियो। सोही भ्रमणपछि प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बनाउन कंग्रेससँग प्रस्ताव गरेका थिए। यसैबीच प्रचण्ड कंग्रेससँग मिल्ने सङ्केत पाएका एमालेका दोस्रो तहका नेताहरू शङ्कर पोखरेल, प्रदीप गेवाली लगायतले सिधै कंग्रेससँग सरकार बनाउने गरी अगाडि बढाएका थिए, जुन छलफलले सार्थकता पाउँदै ओली प्रधानमन्त्री बन्न सफल भए। परराष्ट्र मन्त्री आरजुको भारत भ्रमणसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष केपी शर्मा ओली रहेको प्रचण्डले आफूहरूलाई खोज्दै सरकार आउने दावी गर्न भ्याए। पार्टीको बैठकहरूमा जनतामाझ जाने निर्णयहरू गराउँदै आएका उनले पटक पटक आफूहरू सरकारमा नजाने तर सरकार खोज्दै आउने दावी समेत गर्दै आएका छन्।